नमन सबैमा। आज पनि म यहाँहरू समक्ष एउटा कविता नै लिएर उपस्थित भएको छु यो भिडियोमा। यो भिडियोमा प्रस्तुत गर्न लागि कविताको शीर्षक छ मौनता। कविता कस्तो लाग्छ? कविता र च्यानललाई लाइक एवं सब्स्क्राइब गरिदिनुहोला भन्दै म कविता सुरु गर्न लागेको छु। कविता शीर्षक छ मौनता। मौनता पनि कति डरलाग्दो हुन्छ आँधीको पूर्व बेला जस्तो। मौनताबाट जोगिएर बस्न खै के गर्नुपर्छ हौ कस्तो कस्तो। मौनता पनि कति डरलाग्दो हुन्छ आँधीको पूर्व बेला जस्तो। मौनताबाट जोगिएर बस्न खै के गर्नुपर्ने हो कस्तो कस्तो। हामीले हाम्रा पाखुराका मसलहरूमा तागत ऊर्जा भर्नुपर्छ। हामीले हाम्रा पाखुराका मसलहरूमा तागत ऊर्जा भर्नुपर्छ। हाम्रा हतियारहरूमा पनि अब चमकदार धारहरू थप्नुपर्छ। हाम्रा हतियारहरूमा पनि अब चमकदार धार थप्नुपर्छ। आफूलाई काली नागको टाउको माथि कृष्ण झैं नचाउनु छ। आफूलाई काली नागको टाउको माथि कृष्ण झैं नचाउनु छ। माछाको आँखा छेड्न सक्ने गाण्डीव धनु र बाण चलाउनु छ। माछाको आँखा छेड्न सक्ने गाण्डीव धनु र बाण चलाउनु छ। महाभारतका धृतराष्ट्रको मौनता जस्तो मौनता भने चाहिँदैन। महाभारतका धृतराष्ट्रको मौनता जस्तो मौनता भने चाहिँदैन। द्रौपदीलाई इज्जत लिन खोज्दा भीमसेनको मौनता सहिँदैन। द्रौपदीलाई इज्जत लिनै खोज्दा भीमसेनको मौनता सहिँदैन। मुर्दाहरूको जस्तो मौनता जीवित मानिसलाई सुहाउँदैन अब। मुर्दाहरूको जस्तो मौनता जीवित मानिसलाई सुहाउँदैन अब। युधिष्ठिरको सत्य भीमको गधा र अर्जुनको गाण्डीवसँग, युधिष्ठिरको सत्य भीमको गधा र अर्जुनको गाण्डीवसँग, नकुलको तरबार चम्काउँदै सहदेवको निनाद शङ्ख बज्नेछ अब। नकुलको तरबार चम्काउँदै सहदेवको निनाद शङ्ख बज्नेछ अब। भत्किनेछ मौनताको पर्खाल र विजय उत्सव मनाइनेछ अब। भत्किनेछ मौनताको पर्खाल र विजय उत्सव मनाइनेछ तब। विजय उत्सव मनाइनेछ तब। धन्यवाद, नमस्कार।